नमस्कार, म अर्जुन गेवाली। 46 साल 62 63 र अहिलेको परिवर्तनका पछाडि पनि भारतको अहिलेको परिवर्तनका पछाडि अघोषित र 46 र 62 63 को परिवर्तनका पछाडि घोषित हात रहेको कुरा अब लुकेको कुरा रहेन। नेपालको सन्दर्भमा भारत किन अमेरिकनहरूसँग गठबन्धन गर्छ र ऊ किन विश्व बहुध्रुवीय ध्रुवीयतातर्फ गइरहेको अवस्थामा पनि नेपालको सन्दर्भमा उसले अमेरिकनलाई किन छोड्न सकेन, जबकि उसले स्वयं भारतको इन्टेलिजेन्स एजेन्सीलाई प्रयोग गरेर पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश जो निर्माण भयो भाषाका आधारमा, शेख मुजिबुर रहमान उनकी छोरी जो शेख हसिना वाजेद सत्तामा थिइन्, जबकि अमेरिकनहरूले अर्थात् त्यो कलर रेभोल्युसन मार्फत शेख हसिना वाजेद जो भारत प्रस्थ उनको नेतृत्व थियो, जो भारतको अत्यन्त घनिष्ठ मित्र थिइन्, अमेरिकनहरूले शेख हसिना वाजेदलाई विस्थापित गरेको घटनाबाट पनि किन भारतले नेपालको सन्दर्भमा पाठ सिकेन र उसले यो घटनामा अमेरिकन कित्तामा चाहिँ उभियो? यो त्यसैले हामीले संसारको राजनीतिलाई एउटै कोणबाट हेऱ्यौँ भने गलत हुन्छ, किनभने यो अहिलेको मुभमेन्टका पछाडि, यो अहिलेको परिवर्तनका पछाडि र यस गतिविधिका पछाडि फेरि पनि भारतको कालो हात रहेको कुरा अस्वाभाविक होइन। किन नेपालको सन्दर्भमा स्वयं बङ्गलादेशबाट त्यत्रो धक्का भारतले खाँदा खाँदै पनि उसले त्यही बङ्गलादेशी मोडलको मिसनलाई नेपालमा सघायो? मैले यो भिडियो मार्फत आज तपाईहरुलाई यस विषयमा केही के त्यस्तो अलग्गै स्वार्थ नेपालसँग भारतको के छ र किन भारत अमेरिकी कित्तामा उभियो नेपालको सन्दर्भमा, म यस विषयमा तपाईहरुलाई यो भिडियो मार्फत केही विषयहरू जानकारी गराउन चाहन्छु। किनभने जस्तो दक्षिण एसियाका प्राय सबै राज्यहरूसँग नेपालको इतिहासदेखि नै प्रगाढ सम्बन्ध रहेको छ र यहाँ ब्रिटिसहरूको जबरजस्त हस्तक्षेपले हजारौं वर्षदेखि आफ्नो बलिदान, सङ्घर्षका वीरगाथा, सभ्यता, संस्कृति र इतिहास रचेर स्वतन्त्र रहेका मुलुकहरूको स्वतन्त्रता र सार्वभौम अस्तित्वलाई नै भारत समाप्त गर्न चाहन्छ। किनभने ब्रिटिस साम्राज्यकालीन भारतभित्र जति बेला भारतमा बेलायतले शासन गरेको थियो, त्यो ब्रिटिस साम्राज्यकालीन भारतभित्र पाकिस्तान र बङ्गलादेश समेत थिए र इस्लाम बाहुल्यता भएका क्षेत्रहरू भारतमा सामेल नहुने भन्ने साम्प्रदायिक आन्दोलनले अन्ततः दक्षिण एसियामा ब्रिटिसले छोडेर जाँदा दुईटा मुलुकको जन्म हुन गयो, पाकिस्तान र हिन्दुस्तान। र ब्रिटिसहरूको शासनबाट प्रशिक्षित रहेका भारतीय शासकवर्गले दक्षिण एसियामा शान्ति, स्थिरता र एकता कायम गर्न चाहिँ उनीहरूले सकेनन् र उनीहरूसँग भारतीयहरूको चिन्तन ब्रिटिसहरूले छोडेर गए पनि भारतीयहरूको चिन्तन के रह्यो भन्दा ब्रिटिसकालीन चिन्तन रह्यो। किनभने उनीहरूले ब्रिटिसको औपनिवेशिक शासनभन्दा अगाडिका जो 555 रजौटाहरू थिए, त्यो रजौटाहरूको दृष्टिकोणबाट उनीहरूले दक्षिण एसियाका अन्य राष्ट्रहरूलाई पनि हेर्न थाले। त्यसको कारण त्यो समस्या र त्यो दृष्टिकोण भारतको अहिले पनि उनीहरूको त्योभन्दा बाहिरको दृष्टिकोण छैन। त्यसले गर्दा नेपालको सन्दर्भमा भारत पश्चिमा कित्तामा उभिनुको एउटा प्रमुख कारण यो पनि हो। दोस्रो विश्वयुद्धपछि दक्षिण एसियाको राजनीति र व्यवस्थापनमा नयाँ नेतृत्व आयो। यो क्षेत्र र यहाँको भू राजनीति एकातिर स्वतन्त्र देखिए पनि सारमा विगतको ब्रिटिस साम्राज्य र नयाँ अमेरिकी साम्राज्य हैन, किन दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घको उदयपछि उनीहरू अमेरिका केन्द्रित भएर अमेरिकी साम्राज्यवादको नव औपनिवेशिक घेराभन्दा बाहिर रहेन र त्यो तपाईँको के भन्दा अमेरिकी संरचना स्वयं पुरानो ब्रिटिस संरचनासँग जोडिएर चाहिँ के भन्दा आयो हैन। र जसको परिणाम एउटा राष्ट्रले अर्को राष्ट्र विरुद्ध लडाउने र एउटा जातिलाई अर्को जातिसँग भिडाउने, एउटा धर्मलाई अर्को धर्मसँग लडाउने र एउटा क्षेत्रलाई अर्को क्षेत्रसँग भिडन्त गराउने स्थिति बनाएर नियन्त्रित अस्थिरताभित्र आफ्नो अस्तित्व देख्न र आफूलाई क्षेत्रीय सुपर पावरको रूपमा प्रस्तुत गर्ने इन्डियनहरूले पश्चिमाहरूसँग के भन्दा यस किसिमको हातेमालो गरे। जसरी ब्रिटिस साम्राज्यले शासन गरेका मुलुकहरू पनि अथवा ब्रिटिसहरूसँग लडेर ब्रिटिसबाट मुक्त भएका मुलुकहरू पनि जसरी सोभियत सङ्घले समाजवादी ध्रुवको नेतृत्व गरिसकेपछि दोस्रो विश्वयुद्धपछि अमेरिकी कित्तामा उभिए, त्यसै गरी भारत ब्रिटिसबाट स्वतन्त्र भए पनि अब उत्तरतर्फ चीन कम्युनिस्ट मुलुक रहेको हुनाले भारत के रह्यो भन्दा जसरी बेलायतले अमेरिकालाई नेता मान्यो दोस्रो विश्वयुद्धपछि, किनभने बेलायत पनि अमेरिकाले शासन अमेरिका पनि बेलायतले शासन गरेको देश थियो, बेलायतबाट मुक्त भएको दोस्रो विश्वयुद्धपछि। जस्तो जर्मनहरूदेखि लिएर युरोपियन युनियनले अमेरिकालाई माने, जस्तो जर्मन सँगै एउटा साम्राज्य थियो, त्यो किन भन्दा सोभियत सङ्घको खिलाफमा उनीहरू अमेरिकी केन्द्रमा उभिए। त्यस्तै भारत ब्रिटिसहरूबाट स्वतन्त्र भए पनि किन उत्तरतर्फ कम्युनिस्ट मुलुक चीन रहेको अवस्था थियो र भारत के भयो भन्दा विशेष त इन्दिरा गान्धीको समयमा केही समयलाई सोभियत ध्रुवमा उभिए पनि यो अमेरिकी कित्तामै उभियो। उसले आफूलाई असंलग्न राष्ट्र भने पनि र उसले त्यो कित्तामा उभिएर उसको चिन्तन के रह्यो भन्दा त्यो ब्रिटिसकालीन चिन्तन रह्यो हैन। हामी के भन्दा दासत्वबाट स्वाधीन भएका हौँ, हामी हजार वर्षको हामीले दासत्व भोगेका छौँ, 700 वर्ष मुसलमान, 300 वर्ष ब्रिटिसको, हामी भर्खर स्वतन्त्र भएका छौँ, साना र ठुला राष्ट्रहरू समान हुन्छन् भन्ने त्यो चिन्तन भारतीय शासकहरूमा आजका दिन पनि सम्म पनि रहेन र त्यसको एउटा उनीहरूको पुरानो चिन्तनको परिणाम पनि हो, जसको कारण उनीहरूले यति बेला नेपालको सन्दर्भमा अमेरिकी कित्तामा उभिएर फेरि उही ब्रिटिसकालीन नीति लिएर करिब करिब यो चीन रुस ध्रुवका विरुद्ध उभिएको भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। दक्षिण एसियाली मुलुकहरूले भारत र उसका छिमेकीहरूको सम्बन्धमा देखिएका समानता र भिन्नतालाई बुझ्नु र भारतीय हत्कण्डा विरुद्ध साझा प्रतिरोध नीति निर्माण गर्नु जरुरी थियो। त्यसैका निमित्त सार्क गठन गरिएको थियो। वास्तवमा सार्कमा भारतलाई सहभागी गराइए पनि भारतको क्षेत्रीय प्रभुत्ववादी नीतिलाई सन्तुलन गर्नका निमित्त सार्क गठन गरिएको थियो। त्यसकारण नरेन्द्र मोदी आइसकेपछि सार्कलाई अगाडि नबढाउनुको एउटा प्रमुख कारण त्यो हो, किनभने सार्कमा पर्यवेक्षकको रूपमा चीन पनि छ र उता भारतको प्रतिस्पर्धी राष्ट्र पाकिस्तान पनि छ। यसले पनि के देखाउँछ भन्दा भारतको दक्षिण एसियामा प्रभुत्ववादी र विस्तारवादी नीति छ। उसको त्यो नीतिमा कुनै पनि बदलाव आएको छैन भन्ने कुरा नेपालको अहिलेको घटनाले देखिन्छ। त्यसैले भारतको छिमेकी देशसँगको सम्बन्ध ब्रिटिस कालमा जे थियो र हिजो 1991 पछि उसको जे थियो, इन्दिराकालीन समयमा जे थियो, जोसँग गठबन्धन गरे पनि उसको नीतिमा परिवर्तन छैन दक्षिण एसियाको। जस्तो हिजो सोभियत सङ्घसँग गठबन्धन हुँदा पनि उसको क्षेत्रीय विस्तारवादी नीति थियो। सिक्किम त्यसै समयमा विलय भयो, पूर्वी पाकिस्तान त्यसै समयमा टुक्रिएको थियो, नेपालको तराई विभाजन गर्ने षड्यन्त्र त्यसै समयमा भएको थियो भने अहिले पनि त्यो नीतिभन्दा भिन्न छैन। कुनै पनि देशको भूराजनीतिक निर्धारण भनेको त्यहाँको राज्य सत्ताको स्वरूप अनुसार हुने गर्छ। जस्तो भुटान र चीन सीमावर्ती क्षेत्रको चुम्बी घाँटीसम्म चीनले रेलमार्ग तयार गर्यो भनेर भारतलाई छटपटी हुन्छ। चुम्बी घाँटी भारत, चीन र भुटानको त्रिदेशीय बिन्दु हो। यहाँसम्म रेलमार्ग आउँदा भारतीय निर्भरता कम भई भुटान भारतको परनिर्भरताबाट मुक्त हुन्छ भन्ने पीर भारतलाई परेको छ। त्यस्तै नेपाल बीआरआईमा प्रवेश गरेको छ। बीआरआई कार्यान्वयन हुँदा भारतीय एकाधिकार पुँजीवाद र भारतको प्रभुत्ववाद अन्त्य हुन्छ भन्ने यो एउटा डर भारतलाई छ। त्यस्तै भारत नेपालमा चीनलाई रोक्नका निमित्त अर्थात् बीआरआई कार्यान्वयनलाई रोक्नका निमित्त अहिलेको यो घटनामा पश्चिमसँग उभिएको छ। धरातलीय यथार्थता यो हो। जस्तो भुटान भारतीय भूराजनीतिको चङ्गलबाट अलग हुने स्थिति आयो भने भारतको दक्षिण एसिया नीतिमा बदलाव आउन सक्छ र पुरै एसियामा के भन्दा चीनको उपस्थिति सशक्त हुन सक्ने इन्डियनहरूको विश्लेषण छ। त्यस्तै नेपालमा बीआरआई कार्यान्वयन हुँदा हैन, नेपालमा बीआरआई कार्यान्वयन हुँदा यसको सिङ्गो प्रभाव पुरै दक्षिण एसियामा पर्ने र भारतीय प्रभुत्व कमजोर हुने आकलन इन्डियनहरूको छ। यसमा पश्चिमाहरू कहाँनिर यहाँनिर खेल्यो भन्दा भारतीयहरूको यो चिन्तन, उसको प्रभुत्ववादी चिन्तन र पश्चिमाहरूले आफ्नो अस्तित्व र बेस उसको यही कमजोरीको चिन्तनमा उसले खोजेको अवस्थामा जस्तो नेपाल र श्रीलङ्काको, जस्तो श्रीलङ्कामा राजापाक्ष विरुद्ध र नेपालमा अहिलेको घटनालाई यो राजनीतिक कोणबाट हेर्न सकिन्छ। जस्तो चीनको दोकलाम सीमा विवादका सम्बन्धमा भारतीय टिप्पणीकारहरूले, भारतका सुरक्षा विज्ञहरूले नै चुम्बी घाँटीसम्म चीनले दशकौं अगाडि नै सडक सञ्जालले जोडेको र यति बेला त्यसको स्तर वृद्धि गर्ने काम मात्रै गरेको टिप्पणी त्यहाँका सुरक्षा विशेषज्ञहरूले गरेका थिए र चीनले आफ्नो सीमाभित्र निर्माणका कामहरू गर्दा भारत वा भुटानलाई सोध्नुपर्ने कुनै आवश्यकता थिएन अनि उसले आफ्नो सीमाभित्र यो काम गरेको थियो। तर भारत यही विषयलाई मुद्दा बनाएर चीनसँग उसले न्यु खोज्दाखेरि दोकलाम सीमामा भिडन्त हुन पुगेको थियो 3 वर्ष पहिला। र यो दोकलाम त्रिदेशीय चिकन नेक हो र यसलाई भारतले ब्रिटिशकालीन आँखाबाट नै आफ्नो कूटनीतिक हिसाबले हेर्ने गरेर बदलिँदो भूराजनीति र ब्रिटिशकालीन कूटनीतिबीच तालमेल नहुँदा भारत र चीनबीच दोकलाममा टकराव भएको थियो। किनभने अहिलेको बदलिँदो ग्लोबल पोलिटिक्स र ब्रिटिशकालीन कूटनीति भनेको धेरै फरक हो, हैन? त्यो मात्रै होइन, अब त योभन्दा अगाडिको 1991 पछिको अमेरिकी कूटनीति पनि पुरानो भइसक्यो। भनिसकेपछि त्यसको टकराव भएको थियो भने नेपालमा पनि ठ्याक्कै त्यही हो अहिले। किनभने बदलिँदो बहुध्रुवीय विश्व र यो भूराजनीति बीच भारत कहाँनिर छ भन्दा नेपालको सन्दर्भमा त्यो ब्रिटिशकालीन नीति सँगै छ र अमेरिकन नीतिसँगै छ। त्यसैले नेपाल, चीन र भारत बीचको त्रिदेशीय जो भूभाग लिम्पियाधुरा लिपुलेख क्षेत्रमा भारतले जो चरित्र देखायो र जो चीन पनि आयो त्यो भारतीय चरित्रमा, त्यो ब्रिटिशकालीन भूराजनीतिक चरित्र जो नेपाल भारत बीचको सम्बन्धलाई मात्र होइन, नेपाल र चीन बीचको सम्बन्धलाई पनि यसले चाहिँ के भन्दा कमजोर बनायो, होइन? यो के भन्दा चिनियाहरू यहाँनिर चाहिँ के भन्दा आउँदाखेरि उनीहरू चाहिँ चुक्नु भएको। तर हिमालयसम्म पुग्ने नेहरू डक्ट्रिनलाई अब यसमा चिनियाहरूले के ठानेका थिए भने भारत अर्थतन्त्रको चौथो ठुलो राष्ट्र, चीन अब 26 पछि पहिलो राष्ट्र हुँदैछ। सम्भवतः उनीहरूले भारतको बजार हेरे। मैले एउटा अन्तर्वार्ता लिएको थिएँ हिरण्यलाल श्रेष्ठको, उहाँले यो बनिया नीति भन्नुभएको थियो यसलाई। यो चिनियाहरूको के भन्दा बनिया नीति, अनि सधैँ बनिया नीतिले मात्रै त काम त गर्दैन भन्दाखेरि उनीहरूले यसको पहिलो धक्का नेपालको यो अहिलेको सत्ता परिवर्तनबाट खाए। किन भन्दा यो त अमेरिकन सत्ता ठ्याक्कै भयो। जस्तो दलाई लामा तपाईँको झन् समर्थन। अब यो परिणाम भोग्नुपर्छ चिनियाहरूले है। अब चिसो, उत्तरतिर चिसो पनि छ, चिनियाहरू पनि चिसा हैन, यहाँ आएका छन्, पश्चिमाका मान्छे बोकेका छन्, लगेर यसो मिठो खुवाएका छन्, पठाएका छन्। अब उनीहरूले एक चीन नीति भनिदिइहाल्छन्, त्यति भएपछि उनीहरूलाई पुगेको थियो हैन। त्यतिले तपाईँको चाहिँ हुन्छ त? अब यो भोग्नुपर्छ उनीहरूले, किन भन्दा उनीहरूको कमजोरीको कुरा पनि हो। त्यसैले जस्तो सम्झौता त भयो चीन र भारतबीच, लिम्पियाधुरा लिपुलेख कालापानीमा नेपाली भूमिमाथि हस्तक्षेप गरेर उनीहरूले सम्झौता त गरे, तर भारतको ब्रिटिशकालीन चिन्तनमा त परिवर्तन त भएको थिएन। चिनियाहरूको माओकालीन चिन्तनमा परिवर्तन भयो, लिउसाओचीकालीन चिन्तनमा परिवर्तन भयो र महेन्द्रसँग गरेको 1961 अक्टोबर 5 मा गरेको सम्झौता विपरीत लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको भूमि हैन, जो त्रिदेशीय बिन्दु पनि हो, त्यसलाई नेपाललाई सहभागी नगराइकन भारत र चीनले सम्झौता गरे। तर भारतको त ब्रिटिशकालीन चिन्तन नै थियो हैन। चीनले पो लिउसाओचीकालीन र माओकालीन तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई तपाईँको के भन्दा लत्याएर भारतसँग सम्झौता गर्यो, तर भारतको त के भन्दा त्यही विस्तारवादी नीति थियो। र अन्तत यो अहिलेको नेपालको यो परिवर्तन यो वास्तवमा बीआरआईमै केन्द्रित छ। यो तपाईँहरूले कति बुझ्नु भएको छ, यो बीआरआईमै केन्द्रित छ, किनभने बीआरआई कार्यान्वयन हुने बित्तिकै यसको प्रभाव सिङ्गो दक्षिण एसियामा हुन्छ र त्यो भारतीय चङ्गुलबाट फुत्कन्छ हैन। त्यसकारण यसलाई रोक्नका निमित्त भारत अमेरिकी कित्तामा उभियो। जस्तो हिमालयसम्म पुग्ने नेहरू डक्ट्रिनलाई र अखण्ड भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको डक्ट्रिनलाई भारतीय भूरणनीतिक हिस्सा मान्ने हो भने नयाँ भारत, यो अहिलेको भारत ब्रिटिशकालीन र पछिल्लो अमेरिकी परराष्ट्र नीतिबाट चलेको चाहिँ देखिन्छ। यो अहिलेको तपाईँको के भन्दा ऊ ब्रिक्समा सामेल भए पनि, ऊ एसियाको सम्मेलनमा सामेल भए पनि, उसको दक्षिण एसियाको सन्दर्भमा अथवा नेपालको सन्दर्भमा उसको नीति हेर्ने हो भने ब्रिटिशकालीन र अमेरिकन नीतिबाटै ऊ चलेको बुझिन्छ। यो जटसूत्री कूटनीतिका कारण भारतको मात्रै होइन, दक्षिण एसियाको समग्र विकास, सभ्यता र समृद्धिमा नै बाधा पुगिरहेको अहिलेको अवस्था छ। यो स्थिति त्यो हो, किनभने यो स्पष्ट रूपमा बीआरआईले रोक्नका निमित्त गरिएको कु हो र यो अर्को दरबार हत्याकाण्ड हो। यो प्रश्न हो। दरबार हत्याकाण्डमा वीरेन्द्र परिवार समाप्त गरिएको थियो, अहिले 76 जना सर्वसाधारण नागरिकदेखि लिएर सिंहदरबारसम्म जलाइयो। यो ठ्याक्कै त्यही रणनीति हो। त्यसैले हामीले हेर्दा, विश्व भूराजनीतिलाई हेर्दा, विश्वको बदलाव भएको भूराजनीतिलाई हेर्दा तपाईँको एउटै कोणबाट हेऱ्यौँ भने निष्कर्षमा पुग्न सकिँदैन। यहाँ एक थरी तपाईँको झन् के भन्दा मण्डलीहरूले स्याल हुइया गर्छन् नि, यहाँ ट्रम्प, पुटिन, सी जिनपिङ एक ठाउँमा आयो, आजै पनि राजा आउँछ, भोलि पनि राजा आउँछ भनेर, त्यस्तो चाहिँ त्यो चाहिँ होइन। यस खालका उटपट्याङ सतही होइन, सामान्य भूराजनीतिको ज्ञान नभएकाहरू। दक्षिण एसियाको सन्दर्भमा दक्षिण एसियाको नेपाल सबैभन्दा पुरानो राष्ट्र हो। यो सधैँ स्वतन्त्र छ र ब्रिटिस साम्राज्यले हिमालयभन्दा दक्षिणका भूभागहरू आफ्नो अधीनका हुन् भन्ने धारणाको आधारमा सन् 1920 मा शारदा ब्यारेज सन्धि गरेको थियो र त्यति बेला ब्रिटिसले नेपालसँग सन् 1923 मा एउटा सम्झौता गरेर उसले नेपाललाई स्वतन्त्र राज्य रहेको कुरा स्वीकार्यो सन् 1923 को सम्झौतामा। र उत्तरको शक्तिशाली मुलुक चीनसँग नजिकबाट रणनीतिक टकरावका लागि भारतले नेपाललाई जहिले पनि आफ्नो सुरक्षा घेराभित्र राख्न चाहन्छ। त्यसैले जहिले पनि उसले नेपालको परराष्ट्र र सुरक्षा आफ्नो हातमा लिने रणनीति र हत्कण्डा अन्तर्गत उसले सीमापार आतंकवाद निरन्तर चलाएको छ नेपालमा। चाहे त्यो 70 सालपछि कङ्ग्रेस मार्फत चलाएको सीमापार आतंकवाद होस्, बीपी कोइराला 33 सालमा फर्केपछि रामराजा प्रसाद सिंह भन्ने सीआईए एजेन्ट मार्फत पटनामा तपाईँको राखेर चलाएको सीमापार आतंकवाद होस्, या 46 सालमा नाकाबन्दी लगाएर चाहिँ के भन्दा सात दल र वाम मोर्चा र तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस मार्फत चलाएको नाकाबन्दी गरेर चलाएको सीमापार आतङ्कवाद होस् या 52 सालपछि माओवादी सीमापार आतङ्कवाद, नेपालमा भारतले चलाएको यो सीमापार आतङ्कवाद हैन, यो के थियो, यो के हो भन्दा उसको सुरक्षा घेराभित्र राख्नका निमित्त राजाले दबाब दिएर गरेको बार्गेनिङ गर्नका निमित्त चलाइएको सीमापार आतङ्कवाद थियो। ब्रिटिशकालीन समय सन् 1816मा भएको कृत्य सुगौली सन्धिका कारण नेपालको धेरै ठुलो भूभाग अहिले पनि भारत नियन्त्रित छ, तथापि त्यो मुद्दा अहिले पनि कायम छ। यस घटनापछि विशाल नेपालको सीमा खुम्चिन पुगेर भारत ब्रिटिस औपनिवेशिक शासनको अन्त्य भएपछि भारतीय नेताहरूले शान्ति तथा मैत्री सन्धिको नाममा सन् 1950मा दुई मुलुकबीच उनीहरूले एउटा असमान सन्धि गराए, जति बेला नेपालमा राणाहरू शासनमा थिए र नेपालका राणा र काङ्ग्रेसले यो 1950 को असमान सन्धि गरेका थिए र सन्धि भएपछि नेपाल र भारतबीच लगातार कूटनीतिक सम्बन्धमा उतार चढाव चाहिँ भयो र यसलाई अलिकति ड्यामेज चाहिँ के भन्दा महेन्द्रको असंलग्न परराष्ट्र नीतिले गरेको थियो। त्यसले भारतले जहिले पनि नेपालको आन्तरिक राजनीतिमा, कूटनीतिमा, अर्थव्यवस्थामा जबरजस्ती हस्तक्षेप गरेर पटक पटक उसले चाहिँ के भन्दा सङ्कटपूर्ण अवस्थामा पुर्याएको छ। यो चाहे 46 सालमा होस्, चाहे 62-63मा होस्, चाहे अहिले होस्, चाहे तपाईँको चाहिँ के भन्दा 27 सालमा इन्डियन चेकपोस्टहरू हटाउने निर्णय गरेपछि इन्दिरा गान्धीले लगाएको नाकाबन्दी होस् या 32 सालमा राजा वीरेन्द्रमाथि काङ्ग्रेस मार्फत बम प्रहार गरेर हत्या गर्ने षड्यन्त्र होस्, पटक पटक गरेको छ। उसले आफ्नो शरणमा आउने बनाउन र स्वार्थ पुरा गराउन नेपालमा पटक पटक उसले आर्थिक नाकाबन्दी लगाएको छ। पछिल्लो मोदीको संविधान निर्माणपछिको आर्थिक नाकाबन्दीसम्म हामीले चाहिँ त्यो भोगेका छौँ र देशका विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर जबरजस्ती सीमा अतिक्रमण गर्ने, जस्तो कालापानी, लिम्पियाधुरा, लिपुलेक, महेशपुर, सुस्ता, यस्ता करिब 5 दर्जन ठाउँहरू, 5 दर्जनभन्दा बढी स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ र नेपाली भूभागमाथि सैन्य अखाडा स्थापित गर्ने र अनेकौं भूराजनीतिक जटिलता पैदा गरी द्विपक्षीय सम्बन्धलाई उसले अझ बिगारेको छ। र यो अहिलेको यो मुभमेन्टमा जो प्रत्यक्ष रूपमा भारतीय सेनाको संलग्नता देखियो, भारतीय सेनाका दुई तारे जर्नल घटना नेपालको यो घटना हुनुभन्दा 22 गते आउनु र सुशीला कार्की सरकार बनेपछि फर्कनु, यसले भारतको त्यो विगतको प्रभुत्ववादी विस्तारवादी नीतिकै निरन्तरता देखाउँछ। यसले के छ भन्दा हुन त समग्रमा दक्षिण एसिया नै ऐतिहासिक कालदेखि भूराजनीतिक दृष्टिले एउटा महत्त्वपूर्ण क्षेत्र रहँदै आएको छ। नेपाल र मध्य एसियालाई जोड्ने अर्थात् चीनसम्म पुग्ने महत्त्वपूर्ण नाका पनि हो। तसर्थ ब्रिटिशकालीन रणनीति मार्फत भारत नेपाललाई एकीकृत दक्षिण एसियामा सामेल गर्न चाहन्थ्यो र यही रणनीतिलाई आधार मानेर नै सन्धि गरिएको थियो। ती विभिन्न सन्धिपछि स्वतन्त्र राष्ट्र नेपाल रहे पनि उसले यसलाई नव औपनिवेशिक राज्य बनाउन खोजिरहेको थियो। र अब यो बीआरआई कार्यान्वयनले के हुने भयो भन्दा यसको यो भारतको जो नव औपनिवेशिक राज्य अर्थात् नेपाललाई नियन्त्रित रूपमा राख्ने उसको त्यो नीति हो, बीआरआई कार्यान्वयनले त्यसमा धक्का पुग्ने भयो उसलाई। र यहाँनिर के भन्दा इन्डियन र अमेरिकनहरूको नीति मिल्यो, किनभने अमेरिकनको अहिलेको प्रतिस्पर्धी पनि चीन र नेपाल यस्तो फेरि तपाईँको चाहिँ सामरिक ठाउँ भयो, जस्तो भारत र चीन दुवै देशको चाहिँ के भन्दा बिचको एउटा सामरिक ठाउँ भयो र त्यसमाथि तिब्बत जहाँ सबैभन्दा बढी सिआइएले लगानी लगाएको छ तिब्बत मामलामा, किनभने चीनको कमजोर भूमिको रूपमा उसले चाहिँ खेल्ने ठाउँ तिब्बतलाई हेरेको छ र यो तिब्बतसँग सिमाना जोडिएको मुलुक पनि भयो। त्यो भएको हुनाले उसले यहाँनिर जस्तो अमेरिकनहरूको इन्ट्रेस्ट पनि मिल्यो र इन्डियनहरूको इन्ट्रेस्ट पनि मिल्यो, किनभने बीआरआई कार्यान्वयन हुने बित्तिकै नेपाल के भन्दा मुक्त हुने भयो हैन। त्यसले चाहिँ के भन्दा भारतको हिजो आर्थिक नाकाबन्दीदेखि लिएर नेपाललाई दबाब दिने र सधैँ नेपाललाई दबाबमा राखेर आफ्नो अनुकूल हित अनुकूल चाहिँ नि काम गराउने, यहाँका राजनीतिक शक्तिहरूलाई लडाउने त्यो योजना उसको अन्त्य हुने भयो।
भने अमेरिकनहरूको के हुने भयो भन्दा भारतको यो स्वार्थलाई उसले हेरेर चीनलाई दक्षिण एसियामा आउने यो मूल के भन्दा मार्ग नेपाल, यो यहाँ बीआरआई कार्यान्वयन हुने बित्तिकै यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्ने र त्यहाँबाट अमेरिकनहरू बाहिरिनु पर्ने उनीहरूले चाहिँ यो देखे। यो बिचमा भारत यस सन्दर्भमा नेपालको सन्दर्भमा ऊ अमेरिकी कित्तामै उभियो। त्यसैले यो यहाँ आरएसएसका साइबर स्यालहरू जुन रूपमा चिच्याउँछन् त्यस्तो चाहिँ होइन। यो आरएसएसका साइबर स्यालहरू यो बढी चाहिँ के भन्दा चिल्लाउँछन् नि, दलाई लामाका साइबर स्यालहरू, त्यस्तो चाहिँ होइन। त्यसैले जस्तो ब्रिटिशकालीन समयमा दक्षिण एसियाका विभिन्न राज्यहरूलाई विभिन्न साम्प्रदायिक गुटमा परिभाषित गरिएकाले यो क्षेत्र द्वन्द्वको चपेटामा परेको थियो। ब्रिटिस शासनको अन्त्यपछि स्वतन्त्र अस्तित्वमा उदाएको भारतका प्रथम शासक जवाहरलाल नेहरूले नै स्वतन्त्र भारतलाई ब्रिटिशकै रणनीतिक योजनाको आधार अखण्ड राख्न सुरक्षा छाताको उनले चाहिँ सिद्धान्त चाहिँ ल्याएका थिए। र चीन भर्खर पुरानो सत्ता पल्टाएर नयाँ चीन, माओ चेतुङको चीन अथवा कम्युनिस्ट मुलुक नयाँ जनवादी क्रान्ति मार्फत उदाएको थियो र चिनियाहरूले जनवादी गणतन्त्रलाई बलियो बनाउन उनले पञ्चशीलको सिद्धान्तलाई कूटनीतिक रूपमा अगाडि ल्याएका थिए। तर यो अहिलेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको भारत चीन सम्झौतामा यो माओ चेतुङले ल्याएको यो पञ्चशीलको सिद्धान्त र कूटनीतिलाई स्वयं चीनले नेपालको सन्दर्भलाई हेर्ने हो भने उल्लङ्घन गरेको छ। हैन, यस अर्थमा हामीले हाम्रो नेसनालिटीको दृष्टिकोणबाट हेर्दा समग्रतामा हेर्नुपर्ने हुन्छ। एकपक्षीय भएर हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सकिँदैन। हिमाल वारिपारीका यी दुई ठुला मुलुकहरूको बीचमा नेपाल हिमालयको दक्षिणमा छ र यही भौगोलिक अवस्थितिका आधारमा नेपाल, भुटान, सिक्किम, लद्दाख र काश्मीर लगायतका हिमाली मुलुकहरूलाई चीनको उपस्थिति र प्रभावबाट सदाका निमित्त मुक्त गरी आफ्नो पोल्टामा राख्ने सन्दर्भमा भारतले शान्ति तथा मैत्री सन्धि गर्ने रणनीति चाहिँ उसले चाहिँ ल्याएको। जस्तो 1950 को सन्धि त्यही रणनीति अन्तर्गतको सन्धि हो र आजका दिनसम्म आइपुग्दा, अर्थात् जो यो जेनजेड मुभमेन्टको यो कलर रेभोल्युसनसम्म आइपुग्दा, यसमा फ्रन्टमा अमेरिकन देखियो, आइपुग्दा हिमालयमा अवस्थित स्वतन्त्र राष्ट्रहरूमा सिक्किम, लद्दाख र काश्मीर भारतमा विलय भइसकेका छन्। भुटान भारतको संरक्षित राज्य बनेको छ भने नेपालले सङ्घर्ष गरिरहेको अवस्था छ। यसै सन्दर्भमा उनीहरूले राजा वीरेन्द्रको हत्या गरे नेपाली सेनालाई हात लिएर इन्डियन र अमेरिकन जोइन्ट उसमा, होइन, मदन भण्डारीको हत्या गरे उनीहरूले। जस्तो संविधान जारी गरेकोले सुशील कोइरालाको उनीहरूले हत्या गरे, यो त छ नि यहाँ। त्यसले इतिहासको यो कडीलाई हामीले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। उपयुक्त सन्धिकै कारण आत्मनिर्भरको अधिकार राष्ट्रिय क्षमतामा धक्का लागेको आज नेपालको विदेश नीति असन्तुलित बनेको छ र अहिलेका शासकहरूले अझ असन्तुलित बनाएका छन्। किनभने कम्तीमा महेन्द्रले स्थापित गरेको असंलग्न परराष्ट्र नीतिलाई पनि 46 सालपछिका लुसिफर शैतानहरूले, जसले प्रजातन्त्र र लोकतन्त्रको सबैभन्दा बढी बखान गर्छन्, यी लुसिफर शैतानहरूले त्यो महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई पनि कायम राख्न सकेन। त्यसैले अब यसमा यो लुसिफर शैतानी शासकलाई प्रजातन्त्र र लोकतन्त्रको जामा पहिराउने यो देशका 99.9% पत्रकार र फन्डिङ बुद्धिजीवीहरू पनि त्यत्तिकै अपराधी, जनघाती र देशद्रोहीहरू। किनभने यिनीहरूको तुलना बम्बईमा चेली बेच्ने त्यो दलालसँग पनि तुलना हुँदैन। त्यसैले यहाँका मिडिया हाउसहरू त्यो बम्बईका के भन्दा यौन व्यवसाय चलाउने, त्यो धन्दा चलाउने यौन व्यवसाय जस्ता यहाँका मिडिया हाउस हुन् भने यहाँका पत्रकारहरू बनेका त्यो बम्बईमा नेपाली चेलीलाई लगेर बिक्री गर्ने दलाल जस्तै हो। जसरी ती चेलीहरू बिक्री गरेर गाडी चढेका हुन्छन्, सुकिला मुकिला हुन्छन्। यहाँका 99.9% सुकिला मुकिला पत्रकार भनेका त्यस्तै बम्बईमा चेली बेच्ने त्यस्तै दलालहरू जस्तै हुन्, किनभने सबभन्दा बढी भाष्य निर्माण गर्नेहरू यिनीहरू। त्यसैले नेपालको कूटनीति असंलग्न परराष्ट्र नीति थियो महेन्द्रको। यो के भन्दा दक्षिणतर्फ ढल्किने पनि होइन, उत्तरतर्फ ढल्किने पनि होइन, पश्चिमतर्फ ढल्किने पनि होइन, एउटा असंलग्न कूटनीति थियो। यसलाई 36 वर्ष शासन गरेका यी लुसिफर शैतानहरूले, जसले बहुदल ल्याए भन्छन्, जसले गणतन्त्र ल्याए भन्छन्, यिनीहरूले यो असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाए। र राजनीतिक घटनाक्रमको बदलिँदो परिस्थितिसँगै कूटनीतिक ढाँचामा फेरबदल गर्न नसक्दा नेपाल अहिलेको अस्थिर राजनीतिमा फस्न पुगेको, किनभने विश्व भू राजनीति कसरी बदलिएको छ है, अब त्यसको प्रभाव छिमेकमा कसरी परेको छ, किनभने हिजोको तपाईँको राजनीति त अहिले त छैन नि त। महेन्द्रले असंलग्न परराष्ट्र नीतिको घोषणा गर्दाको विश्व भू राजनीति त अहिले त छैन, त्यसलाई त समयअनुसार परिमार्जन गर्न सक्नु पर्थ्यो नि। शक्ति सन्तुलन चाहिँ तपाईँको त्यो त यिनीहरूमा रहेन नि त। जस्तो त्यति बेलाको सोभियत सङ्घ छैन शक्तिको रूपमा, अथवा शक्तिको रूपमा त छ त्यो उसमा, त्यति बेलाको चीन असंलग्न राष्ट्र थियो, त्यो छैन अहिले, होइन। संसार के भन्दा बहुध्रुवतर्फ गएको अवस्था छ, होइन। मध्यपूर्वमा इरान शक्तिको रूपमा उभिएको छ, पश्चिम एसियासम्म उसले आफ्नो शक्ति विस्तार गरेको छ। हिजोको पाकिस्तान यति बेला चिनिया ध्रुवमा छ, तथापि उसले अमेरिकासँग पनि आफ्नो त्यो सम्बन्ध कायम गरेको छ र अहिले त ऊ के भन्दा रुससँग पनि उसले चाहिँ सैन्य सम्झौता गरिसकेको अवस्था छ। हिजोको सोभियत सङ्घसँग रहेको भारत अमेरिकी कित्ता हुँदै लडखडाइरहेको अवस्था छ भने हाम्रो वैदेशिक तपाईँको चाहिँ के भन्दा परराष्ट्र नीति के हो त? यति वर्ष जेल बसेँ, होइन, म यति वर्ष जेल बसेको, म बनारसमा पुष्पलाल भेटेँ, म बनारसमा बीपी भेटेँ, त्यसले परराष्ट्र नीति कायम गर्छ? र यिनीहरू न महेन्द्रको असंलग्न परराष्ट्र नीतिमा तपाईँको उभिन सके, न त यिनीहरूले बदलिँदो विश्व तपाईँको चाहिँ भू राजनीतिक परिवर्तन अनुसार उनीहरूले चाहिँ आफ्नो चाहिँ के भन्दा परराष्ट्र नीति चाहिँ कायम गर्न सके। त्यसैले भू राजनीति र कूटनीतिमा बदलाव ल्याउने एउटा प्रमुख कारण भू राजनीति हो। त्यसैले अहिलेको परिवर्तन पनि भू राजनीतिसँग जोडिएको छ। यो कलर रेभोल्युसन पनि भू राजनीतिसँग जोडिएको छ। भौगोलिक परिस्थिति र राजनीतिको संयोजनबाट नै कूटनीति निर्माणको आधार पैदा हुन्छ। ठुला भौगोलिक भौगर्भिक हलचलहरू नभई सामान्यतः भौगोलिक अवस्थितिहरू परिवर्तन हुँदैनन्, तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र राजनीति भने परिवर्तन भइरहन्छ सधैँभरि। राजनीतिक ढाँचामा आएको परिवर्तनसँगै भू राजनीतिक परिस्थितिमा स्वतः परिवर्तन आउँछ। बदलिँदो भू राजनीतिक परिस्थितिमा देशले कूटनीतिक फेरबदल ल्याउन नसक्दा अन्तर्राष्ट्रिय सङ्कट पैदा हुन्छ र नेपालको राणा शासन समाप्त भएपछि 7 सालपछि कूटनीतिमा पुरै फेरबदल आउनु पर्थ्यो र त्यो पनि उनीहरूले ल्याउन सकेनन्, जसको परिणाम 17 साल ल्याए। काङ्ग्रेसले कूटनीतिमा फेरबदल ल्याउन सकेन। काङ्ग्रेस कहाँ उभियो भन्दा 7 सालको परिवर्तनपछि त्यही ब्रिटिस अमेरिकन कित्तामा उभियो। बीपी कोइरालाले त्यही ब्रिटिस अमेरिकन कित्ताबाट चाहिँ काम गर्न थाले, हैन। र उनले त्यो तपाईँको चाहिँ के भन्दा तपाईँको सिआइएको कित्तामा रहेर चाहिँ काम गर्न थाले, जसको परिणाम 17 साल पौष 1 को घटना हो। त्यो के भन्दा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दाको परिणाम हो। र यसैले विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दा विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रको के भन्दा अखडा बन्छ र यसलाई 17 सालपछि राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिको रूपमा स्थापित गर्नुभएको थियो। तर त्यो असंलग्न परराष्ट्र नीतिमा पनि दलहरू अडिन चाहिँ सकेन। जस्तै युक्रेनमा मतदान गरे, संयुक्त राष्ट्रसङ्घकोमा पक्ष र विपक्षमा मतदान गर्ने क्रममा त्यसमा नेपाल उभिन जरुरी थिएन, किन त्यो त सोभियत सङ्घबाट तपाईँको के भन्दा 1991मा अलग भएको सोभियत गणराज्यभित्रकै हो। र अब त्यहाँ गएर तपाईँको जेलेन्स्की उनीहरूले अब जेलेन्स्की उत्पादन गरेर नाटोमा सहभागी हुने भइसकेपछि रुसले आक्रमण गरेको कुरा हो त्यो। त्यो रुसले त्यतिकै आक्रमण गरेको कुरा त होइन। यस्ता विषयमा त तपाईँको भन्दा छलफल गरेर कूटनीतिक तपाईँको जुन के भन्दा सन्तुलन कायम गर्न सक्नु पर्थ्यो, त्यो नेपालले सकेन। अनि किनभने यी 36 वर्ष नेपालमा शासन गरेका शैतानहरू हैन, यी लुसिफरहरू बाहिर देख्दा यिनको आवरण लोकतन्त्र प्रजातन्त्र हैन, अब काङ्ग्रेस कम्युनिस्ट भए पनि यी वास्तविक के थिए भन्दा नेपाल एकीकरण विरुद्ध क्यापुचिन पादरीहरूले खडा गरेका तिनी लुसिफरका अनुयायीहरू थिए। त्यति फरक। त्यसले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्नुको परिणाम हो अहिलेको एउटा। दोस्रो, यो घटनाक्रमले के देखिन्छ भने भारत नेपाल लगायत दक्षिण एसियाका साना मुलुकको हकमा बाध्यात्मक रूपमा ऊ कहिले रुससँग, ऊ कहिले ब्रिक्समा, ऊ कहिले एसियोमा उपस्थित हुनुपर्ने उसको बाध्यात्मक अवस्था रहे पनि उसको चिन्तन ब्रिटिशकालीन र अमेरिकन चिन्तनभन्दा बाहिर छैन र त्यसबाट बाहिर निस्केको छैन भन्ने कुरा यो घटनाले पनि प्रमाणित गर्दछ। त्यसले अब नेपालको सन्दर्भमा चिनियाहरूको नीति के हुन्छ त्यो हेर्न बाँकी नै छ। किनभने चिनियाहरू चिसो हैन, उनीहरूलाई अब अहिलेसम्म के लागेको थियो भने जो सत्तामा आउँछ त्यसलाई हामीसँग पैसा सैसा छ, अब अलिकति त्यो गरिसकेपछि हाम्रो उसमा आउँछ भन्ने उनीहरूलाई लागेको हुँदो होइन। तर नेपालमा यो जग भनेको अहिलेको जग होइन, यो 1900 विक्रम सम्वत 1903 को, अहिले विक्रम सम्वत 2082 साल चलिरहेको छ। आजभन्दा 179 वर्ष पहिला होइन, अझ त्योभन्दा अगाडि जाने हो भने तपाईँको के भन्दा कीर्ति सुगौली सन्धिमा जानुपर्ने हुन्छ। मैले यो जङ्गबहादुरको उसबाट आजभन्दा 179 वर्ष पहिला जङ्गबहादुर मार्फत कोतपर्व गराएर ब्रिटिसहरूले जब ब्रिटिस रेसिडेन्सी नेपालमा बस्यो कोतपर्वपछि, त्यो समयदेखिको पश्चिमा संरचना छ नेपालमा होइन, किनभने राणाकालीन संरचना नै छ। फरक के हो भने अलिकति महेन्द्रको 10 वर्षले ब्यालेन्स मात्रै गरेको, नभए सत्ता के हो भन्दा नेपालको राणाभन्दा बाहिर छैन। किनभने 7 सालमा श्री 3 मात्रै गए, राणाका छोरीहरू दरबारमै भित्रिए, श्री 5 बडामारेनी भएर राणाका छोरीहरू भित्रिए नि त होइन। फरक के थियो भन्दा तपाईँको झन् राणा शासनमा जुद्ध शमशेर र चन्द्र शमशेरका खलकहरू शासन गर्थे श्री 3 रूपमा। अब तपाईँको 7 सालपछि के भयो भन्दा दरबारभित्र श्री 5 बडामा रानीको रूपमा भित्रियो उनीहरू, शासन कहाँ रह्यो? दरबारमा त्यहीँ रह्यो। यता काङ्ग्रेसमा को भित्रिए त भन्दा सिक्लास राणाहरू भित्रिए, महावीर शमशेर, सुवर्ण शमशेरहरू, अहिलेको आर्जु राणाको हो, त्यही सिक्लास राणा हो होइन। भनिसकेपछि सेनामा को छ भन्दा सेनामा पकड को छ भन्दा राणाकै छ। सेनामा एबिसी क्लास राणाहरू, एबिसी क्लास राणाहरूको पकड छ भने सेनामा रह्यो भने राज्य सत्ता त 7 सालपछि पनि बाहिर निस्केन नि त, प्रजातान्त्रिक भनिए पनि। अलिकति ब्यालेन्स राजा महेन्द्रले गर्नुभयो, किनभने उहाँको कूटनीतिक चातुर्यताले। त्यसपछि फेरि दरबार के भयो भन्दा तिनै राणाका छोरीहरूले कब्जा गरे वीरेन्द्र आइसकेपछि उहाँले पनि अलिकति ब्यालेन्स त गर्दै जानुभयो, अन्त त आफै शिकार हुनुभयो त राणा घेराबाट होइन। त्यसले गर्दा अन्तत 1903 को कोतपर्व हुँदा जङ्गबहादुर थिए, 50 सालमा मदन भण्डारी मारिँदा गडुल शमशेर जबरा थिए र दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। त्यसैको लिगेसीबाट नेपालमा के भन्दा गणतन्त्र आयो। राज्य सत्ताको मूल तपाईँको क्यारेक्टरमा त परिवर्तन त भएको छैन नि। भनिसकेपछि अब चिनियाहरूले यहाँका त्यो एक दुईटा तपाईँको उसले लगेर लबिङ गरेर मात्रै हुन्छ त, त्यसको परिणाम त उनीहरूले भोग्नुपर्छ। त्यो उसको मामला हो, त्यो त हाम्रो मामला त होइन। हामीले त के हो भन्दाखेरि देखाइदिएको, त्यसको परिणाम हो यो, होइन? त्यसको परिणाम यो हो। यो फिलिपिन्स होइन कि यो मङ्गोलिया होइन, नेपाल हो। चिनियाहरूले नबुझेको कुरा यो पाकिस्तान होइन।
होइन, पाकिस्तान भनेको त 1947 पछि हिन्दुस्तान पाकिस्तान विभाजन भएर बनेको नयाँ सेना हो। बङ्गलादेशको सेना भनेको त 1971 पछि बनेको सेना हो। के रिडिङ गरेको छ चिनियाहरूले, होइन? बारबरा फाउन्डेसनको संस्थापकलाई चिन निकट पत्रकार भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ तपाईँको चाहिँ के भन्दा बोक्ने, होइन? अनि सिआइएका मान्छेहरूले बोक्ने, अमेरिकनका मान्छेहरूलाई, अनि तपाईँको के भन्दा नेपाल बुझिन्छ। जस्तो बङ्गलादेशको सेना त 1971मा तपाईँको चाहिँ के भन्दा पूर्वी पाकिस्तान विभाजनपछि गठन भएको सेना हो। पाकिस्तानको सेना भनेको त हिन्दुस्तान पाकिस्तान विभाजन भयो 1947 पछि, ब्रिटिसले छोडेर जाने बेला त्यो बनेको सेना हो, होइन? यो यहाँको सेना त कोतपर्व पछिको निरन्तरताको सेना हो नि। यो किनभने पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना रहेको भए त दरबार हत्याकाण्डै हुन्थेन नि, गणतन्त्रै घोषणा हुन्थेन नि बहादुर शाह पृथ्वीनारायण शाहको लिगेसीको सेना रहेको भए त। त्यसले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्थ्यो। भनेपछि कहाँनिर छ त नेपाल? अनि के बुझेको छ चिनियाहरूले? अब यहाँ तपाईँको झन् ओलीलाई कम्युनिस्ट देखेर, प्रचण्डलाई कम्युनिस्ट देखेर, नारायण काजीलाई कम्युनिस्ट देखेर तपाईँको त नेपाल बुझ्छ? यहीँनिर त्यसले अब उनीहरूले के नीति तपाईँको अब उनीहरू कसरी तपाईँको यो के भन्दा जस्तो यो श्रीलङ्काको जस्तो होइन, श्रीलङ्काको सेना त पछि बनेको होइन, श्रीलङ्का पनि ब्रिटिसकै कब्जामा त, श्रीलङ्का, मालदिप्स यी त सबै के भन्दा ब्रिटिस नियन्त्रित राष्ट्र हो नि। त्यसले यहाँ त कोतपर्व पछिको जग छ। अझ कोतपर्व त कृत्य सुगौली सन्धि पछिको, कृत्य सुगौली सन्धिको जगमा कोतपर्व भयो, होइन? भनिसकेपछि त्यति सजिलो छ नेपालमा? वेस्टर्नहरूको पकड भनेको तपाईँको चाहिँ त्यति चिनियाहरूले सोचे जस्तो हल्का फुल्का छ। त्यो एक दुईजनालाई लबिङ गर्दैमा चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दा हुनसक्छ? यो त के भन्दा राजै मारिया ठाउँ होइन। त्यसकारण यो गहिराइबाट हेर्नुपर्ने हुन्छ। त्यसले जो अहिलेको नेपालको टकराव हो, यो त्यही भू राजनीतिक र भू रणनीतिसँग जोडिएको टकराव हो र यसलाई छिमेकले कसरी हेर्छ यो बदलिँदो बहुध्रुवीय विश्व सँगसँगैको, किनभने इन्डियनहरू अमेरिकन र ब्रिटिस किताबमै छन्। यो बनारसमा यो तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट पार्टी कब्जा गर्नका निमित्त बर्माबाट भागेर आएका महेन्द्रले बसोबास मिलाइदिनु भयो, बर्माबाट आएका सबैलाई नागरिकता चाहिँ महेन्द्रले दिएको, नेपालीका छोराछोरी हुन् भनेर। त्यो बर्मेली जो साहना प्रधान पुष्पलालको श्रीमती, त्यो साहना प्रधान पढ्नेले नेपाल बुझ्दैन क्या। त्यो बर्मेलीलाई नेपाल विरुद्ध प्रयोग गर्यो, ए राजा विरुद्ध प्रयोग गर्यो। त्यो बनारसमा पुष्पलाल भनेर आएकोले नेपाल बुझिएको छ क्या? त्यो बनारसबाट बिबी भनेर आएकोले नेपाल बुझेको छ क्या? यिनीहरूले भने जस्तो होइन, होइन। त्यसले भारत प्रष्ट रूपमा पश्चिमा कित्तासँगै छ र यो स्थितिमा यो अत्यन्त सङ्कटपूर्ण अवस्था हो नेपाल, अत्यन्त सङ्कटपूर्ण अवस्था हो। हामी लगभग कृत्य सुगौली सन्धिपछिको सबैभन्दा सङ्कटपूर्ण अवस्थामा छौँ अहिले, होइन? त्यो सङ्कटपूर्ण अवस्थामा छौँ र अब यसको निकास भनेको के भन्दा एकीकरणको लिगेसीलाई व्यवस्थापन नगरिकन निकास चाहिँ यसको चाहिँ छैन। त्यो युक्रेन वा अफगानिस्तानै हुने हो, होइन? यी दलहरू पुनर्गठन भएर अथवा यिनले गरेर निकास चाहिँ निस्कँदैन, यो चाहिँ क्लियर हो। अब त्यतातर्फ सेना गएन भने यो सेना विघटन हुन्छ। अब हामीले रोकेर पनि अफगानिस्तान या युक्रेन हुनबाट रोक्न त सकिँदैन, अनि हाम्रो चाहनाले मात्र त रोकिँदैन, किनभने राज्य सत्तामा अथवा पावरमा रहेकाले त्यो तपाईँको जुन कूटनीतिक र राजनीतिक ब्यालेन्स गर्न सक्नु पऱ्यो नि, होइन? हामीले त के भन्दा यहाँनिर भिड छ है नजाऊ, भिरमा लड्दाखेरि के भन्नु त, राम राम भन्नुमा त बाहेक त विकल्प छ। त्यसले अहिलेको सिचुएसन यो हो। धन्यवाद।